माला लगाइदिनु रे, साधु सन्त महन्त गुरुदेवले माला लगाइदिनु, अति राम्रो कार्यमा सफल त। सोचे आँटे चिताएको कुरा पुग्छ। सुन्दरी छोरी मान्छे, राम्री छोरी मान्छे, लामो कपाल भएको छोरी मान्छेले के गर्नु त? जल बोकेर हिँड्ने कि कलशमा जल बोकेर हिँडेको देख्नु कुलको आशिर्वाद हो। सोचे आँटेको चिताएको कुरा पुग्छ। हरियो जंगल देख्नु, जंगलमा सङ्लो पानी देख्नु, बारम्बार उज्यालो हुने बेलामा पूर्णिमा पञ्चमीमा अनि यो सपना आउँछ बिहिबार। सुन्नुहोस्, माछा मासु खाएर सुतेको छ निष्फल, बिरामी भएको छ निष्फल, दिउँसो पनि सुत्छ राति पनि सुत्छ निष्फल, हैन? र मनमा धेरै कुरा खेलाएर सुत्छ निष्फल। भक्तिपूर्वकले भगवानप्रति मनलाई समर्पित गर्छ भने कार्यमा सफल त। आकाशमा पुरै बादल लागेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। अनि सुनखरी रोपेको देख्नु कुलको प्रिय वस्तु है। सुन्नु, सुनखरी अनि पारिजातको फुल घरमा रोप्नु अनगिन्ती फल प्राप्त हुन्छ। सुनखरी र पारिजात नर्सरीमा पाउँछ, घरमा ल्याएर गमलामा रोप्नु, भाडामै बस्ने पनि रोपे केही फरक पर्दैन। सेतो फुल, कमलको फुल देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। देवताको छोपेर राखेको, लुकाएर राखेको इन्ची भनेको उँधो तल तल खाल्टोमा बसेको देवता देख्नुभयो भने कसैलाई पनि नभन्नु। जब तपाईँ सिँढी चढेर तल।